विष्णवे नमः।
जय श्रीमनारायण। आज 2082 साल मार्ग महिनाको 18 गते, तदनुसार सन् 2025 डिसेम्बर 4 तारिक आज बृहस्पतिबार। चान्द्रमास अनुसार आज मार्ग शीर्ष पूर्णिमा, शुक्ल पूर्णिमा, धान्य पूर्णिमा। आज नै देवी पार्वतीको अन्नपूर्णा अवतार अर्थात् अन्नपूर्णाको प्राकट्य दिवसका रूपमा पनि हामीले मनाउने गर्दछौँ। जब यस धरतीमा मानिसहरू, प्राणीहरू भोजन नपाएर छटपटाइरहेको अवस्थामा माता अन्नपूर्णाले भगवान शिवजीले दिनुभएको सङ्केत अनुसार अन्नपूर्णा अवतार लिएर भिक्षुक रूप शिवजीलाई भिक्षा प्रदान गरिकन आफ्ना सम्पूर्ण भक्तहरूलाई, प्राणीहरूलाई अन्नदान गर्नुभएको र राधे राधे अन्नले पूर्ण गराएर, धान आदि गरिएका अन्नले पूर्ण गराएर भकारी भरिदिएर आफ्ना भक्तहरूको रक्षा गरेको पावन अवसर भएकोले आज धान्य पूर्णिमा यस्तो नामले पनि परिचित रहेको छ आजको पर्व। र आज नै किराँतहरूले आफ्नो वासस्थान रहेको लेकमा चिसो हुन थालिसकेपछि आफ्ना सम्पूर्ण अन्नहरू भित्र्याइसकेर चिसो छल्नका लागि दक्षिणतिर लाग्ने, ओह्रालो लाग्ने अथवा उँधो लाग्ने भएकोले उँधौली पर्वका रूपमा पनि मनाउने गरिन्छ। यसै प्रकार आजबाट नै शिशिर ऋतु सक्रिय भएर जाडो मौसमको सुरुवात हुने विश्वास पनि गरिन्छ। यसै गरी नेवार सम्प्रदायमा योमरी पुण्यका रूपमा आजको पर्वलाई मनाउने गरिन्छ। विशेष गरी नयाँ अन्न भित्र्याएर, नयाँ अन्नबाली भित्र्याएर न्वागी खाने चलन पनि रहेको छ र कतिपयले गोठ धूप गरेर पनि यो पर्वलाई सम्बोधन गर्ने गरिन्छ। र यहाँ शान्ति अभियान आमा समूह, जसको संस्थापक हुनुहुन्थ्यो परमपद प्राप्त माता तुलसा देवी खरेल, तुलसा देवी खरेल माताले आफ्नो 80 वर्षको उमेरमा पनि सक्रियता देखाएर यो संस्थालाई विधिवत रूपमा दर्ता गराएर स्थापना गर्नुभएको र 92 वर्षको उमेरमा यो धराधाममा आफ्ना सम्पूर्ण कर्तव्यहरू पुरा गरेर माताले परमधामको यात्रा तय गर्नुभयो। र यही भवनमा माताजीको सदिच्छाले श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमका गुरुकुलीय पाठ्यक्रम अनुसार सञ्चालन हुने दिवा कक्षहरू सञ्चालन भइरहेका छन् र आश्रमको रूपमा पनि यो भवनलाई उपयोग गरिएको छ। यहाँ अध्यापकहरूले आश्रमको सुविधा लिनुहुनेछ, विद्यार्थीहरूले अध्ययन गर्नका लागि वातावरण सहज बनेको छ र वर्तमान नेतृत्व विदुषी गुरुमाता चम्पादेवी खनाल सुवेदीको नेतृत्वमा शान्ति अभियान आमा समूह सञ्चालनमा रहेको छ, सक्रियता देखाइरहेको छ। दिनानुदिन यो प्रगतिको मार्गमा लम्किरहेको अवस्था छ र माता चम्पादेवी सुवेदी श्री धनुषकोटी संस्कृत वेद विद्याश्रम व्यवस्थापन समितिका अध्यक्ष पनि हुनुहुन्छ र उहाँले आफ्नो अध्यक्षतामा यो गुरुकुलको नेतृत्व मात्र लिनुभएको छैन, समाजसेवाका विभिन्न पाटाहरूलाई उहाँले आफ्नो संलग्नता, सक्रिय संलग्नता देखाएर भूमिका निर्वाह गर्नुभएको छ। माताजीहरूलाई सङ्गठित गरेर शान्ति अभियान आमा समूहका माध्यमबाट सामाजिक सेवामा सबैलाई एकाकार गरेर लैजानुभएको छ र यसरी शान्ति अभियान आमा समूहका गतिविधिहरू अगाडि बढाउँदै जाने क्रममा वर्षेनी यहाँ तुलसी मठ, जहाँ तुलसी दामोदरको विवाह सम्पन्न भयो हरिबोधिनी एकादशीका दिन, त्यही दिनलाई सम्बोधन गर्दै हवन आदि कृत्यहरू गरेर नवान्न ग्रहण गर्ने कार्यहरू सम्पादन गर्नका लागि आज यहाँ कार्यक्रम सञ्चालन भइरहेको छ। र आज नै माता अन्नपूर्णाको प्राकट्य दिवस भएकोले, आज माता अन्नपूर्णाको प्राकट्य दिवस भएकोले र माताकै कृपाले सम्पूर्ण प्राणीहरूले भोजन प्राप्त गरेर आफ्नो जीवनयापन गर्नका लागि वातावरण सहज भएको कुरालाई सम्बोधन गर्दै आज 56 भोग लगाएर माता अन्नपूर्णाको निमित्त कार्य सम्पादन गर्ने भन्ने हामीले योजना तय गरे अनुसार जय श्रीमन्नारायण। यहाँ माताजीहरू पाल्नुभएको छ। श्री धनुषकोटी संस्कृत वैदिक विद्याश्रम र शान्ति अभियान आमा समूहको सक्रिय भूमिकामा आजको यो कार्य सम्पादन हुन लागिरहेको छ। श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमका माध्यमबाट हाम्रो वैदिक सनातन धर्म संस्कृतिलाई संरक्षण सम्वर्धन गर्ने आधार तयार गर्दै जाने क्रममा हामीहरू लागिरहेका छौँ र यसमा मातृशक्तिको पनि ज्यादै ठुलो भूमिका रहन्छ। त्यही भूमिका अन्तर्गत आफ्ना जिम्मेवारीका कार्य सम्पादन गर्नका लागि
छैनन् होला कि यहाँ एकै ठाउँमा राख्नु
आफ्ना घर व्यवहारका सम्पूर्ण समस्याहरूलाई थाती राखेर
होइन, छेउछेउमा राख्ने भए पनि राख्नु कि हवन गर्ने चाहिँ यहाँ ठुलो टपरामा छन् है, थोरै थोरै मुसा सबै।
माताजीहरू यहाँ पाल्नु भएको छ। राधा सर्वेश्वर भगवान श्री कृष्णका कृपाले देवादिदेव श्री किरातेश्वर महादेव र अन्नदात्री माता अन्नपूर्णाको कृपाले आजको यो कार्यक्रम हामीले सम्पादन गर्न लागिरहेका छौँ। यस प्रकारका कार्यक्रमहरू सम्पादन गर्नका लागि हामीलाई ऊर्जा चाहिन्छ। यो ऊर्जा प्रदान गरिदिन
थोरै थोरै हाल्नु ल, सबैले धेर हुन्छ।
हामी माता अन्नपूर्णालाई हार्दिक प्रार्थना गर्दछौँ।
पनि आयो, अब अरू दिन आउने रहेछ।
होइन, उताको सेवा पनि पूजै हो। त्यो फुल चाहिँ भुइँमै होस् कि अक्षता चाहिँ परोस् न। सूर्यरश्मि हरिकेश पुनः सविता ज्योतिर्हृदय श्रम तस्य मुख प्रसवे याति विद्वन् संवत्सन् विश्व भुवनानि गोपा प्रजापते न त्वे त्वदेतान्यन्यो विश्व रूपाणि प्रताप भवद्यत्कामत जोमत नोत भयगुं श्याम पदय रहिनाम सदसर्पत मधुस प्रेमिन्दस कामसनि मेधा मया शिखगुं स्वाहा।
भेटियो बनाएको छ, तर एउटा बिचमा चाहिरहेछ यहाँ तुलसी
कहाँ बनाउनु भयो?
अघि बाबुले कता राख्यो?
हजुर
यहाँ मरिचाको
भगवान्को अभिषेक गरेको तपाईँले पाद्य अर्घ गर्नु, म यता स्नान गरेको। पादयुपाद्यं समर्पयामि, हस्ते अर्घ्यं समर्पयामि, मुखे आचमनं समर्पयामि। ओम भगवते नारायणाय नमः। हरि ओम। सहस्रशीर्षा पुरुषः सहस्राक्षः सहस्रपाद भूमिगुं समितस्य साङ्गुलम पुरुष एवेदगुं सर्वं जद्भूतं यत् भाव्यम् उदमृत शेषानो जदन्येनातिरोहते एतावानस्य महिमातो जायां स पुरुषः पादस्य विश्वभूतानि पादस्य मृतं दिवे पुरुषः पादोषेह पुनः ततो विषं विक्रमसा सनानसने अभि ततो विराट जायत विराजोति पुरुषः स जातो अत्यरिच तपसा भूमिमसो पुरः सर्वोदरितः सामान्य निरीक्षन्दा गुंसि तस्मात् तस्मात् जायत ततो अजायन्त।
गुवाहरू त्यहीँ हुन्छ नि तल होइन? पार्वती की पावन
अक्षतां तुलसी चढाइदिनु अलिकति। अक्षतां समर्पयामि। रक्षिता कुङ्कुमौदेन तण्डुला तिलकोपरि सौभाग्य सप्तधातयामि। गृहाण सुरवन्दिते अच्युता नरवृन्दाथे नक्षत्रेण सावधानी माणिक्य प्रतिमा सौम्य गृहाण सम्मर्पिता समर्पयामि। तुलसी देव्यै नमः। यव तिलान् यौ जौ जौ ऊ त्यसमा छ, ऊ त बट्टामा छ,
सानो बट्टा
हो त्यसमा
सानो चढाइदिनु।
तो आइए जानते हैं माँ अन्नपूर्णा की पावन गाथा।
चढाउनु भयो। ल अक्षतां देवपूजा समर्पयामि। पुष्पं फुल चढाइदिनु, माल्यादिनु सुगन्धिनी मालामा चढाइदिनु, माल्यादिनी सुगन्धिनी मालत्यादिनी च मया हिताय पूजार्थं पुष्पाणि प्रतिगृह्यतां। नानाविधानि पुष्पाणि समर्पयामि। तुलसीदेव्यै नमः। पूजा समर्पयामि। तुलसीपत्रं धूपं। अब ऐना चढाइदिनु, टिकाहरू चढाइदिनु तपाईँहरूले। आदर्शं समर्पयामि, दर्शयामि। तुलसीदेव्यै नमः। देखाइदिनु हुन्छ होइन, समर्पयामि। धूपं दीपं। त्यो धुप त्यहाँबाट आउँछ। दुईटा बाती ल्याउनु त, भित्ताका बाती।
आज माता अन्नपूर्णा जयन्तीको पावन अवसरमा शान्ति अभियान आमा समूह तथा श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमको सक्रिय भूमिकामा आज 56 भोग लगाएर माता अन्नपूर्णाको प्रसादका रूपमा ग्रहण गर्ने कार्यक्रम समेत रहेको छ। यता
नमः। जलं फेरि जल चढाइदिनु होला।
व्रती मातृशक्तिहरू यहाँ आएर यो कार्य सम्पादन गरिरहनु भएको छ। भगवान दामोदर माता तुलसीका साथमा यहाँ स्थापना गरेर राधा सर्वेश्वर भगवान श्री कृष्ण, श्री राधा कृष्ण, श्री लक्ष्मी नारायण भगवान, माता लक्ष्मी, माता सरस्वती लगायत गोदा माता सम्पूर्णलाई आज हामीले आवाहन गरेका छौँ। आज माता श्री अन्नपूर्णा जयन्तीको समारोह सम्पादन गर्दै जाने क्रममा आज धान्य पूर्णिमाको पावन अवसरमा सम्पूर्ण भक्तजनहरूको कोष नरित्योस्, धनधान्यले परिपूर्ण होस्, सदैव आफ्ना महत्वाकांक्षाहरू, आफ्ना इच्छाहरू पुरा गर्नका लागि माता अन्नपूर्णाले सदैव शक्ति सम्पन्न, ऐश्वर्य सम्पन्न गराइरहनुहोस् भन्ने कामना गरेर सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै विश्व शान्तिको कामना गरेर यो यज्ञको आयोजना गरिएको छ। विभिन्न परिकारहरू तयार गर्नका लागि मातृशक्तिको सक्रिय भूमिका रहेको छ। आज अन्नपूर्णा जयन्तीको अवसरमा गुरुमाता पनि सब्जी सुधार्न लाग्नु भएको छ र यता रसोईमा विभिन्न परिकारहरू तयार हुने क्रममा रहेको छ। जय श्रीमनारायण गुरुमाता। बिहान सबेरैदेखि गुरुमाता यहाँ सबैलाई निर्देशन दिँदै सहयोग गरिरहनु भएको छ। विभिन्न सामग्रीहरू तयार हुँदैछन्। आज 56 भोग तयार गरेर माता अन्नपूर्णा, देवाधिदेव श्री महादेव, भगवान लक्ष्मी नारायण सबैमा समर्पण गर्दै प्रसादको रूपमा ग्रहण गर्ने गरी आजको कार्यक्रम तर्जुमा गरिएको छ। यहाँ रसोई गृहमा सेलरोटी तयार हुन लागेको जस्तो देखिन्छ।
माताजीहरू अत्यन्त उत्साहका साथ यहाँ खटिरहनु भएको छ। कतै पिठो तयार गर्दै जाने, कतै सेलरोटी तयार गर्दै जाने क्रममा यसरी माताजीहरू सक्रिय हुनुभएको छ। जय श्रीमन्नारायण। आज अन्नपूर्ण जयन्तीको पावन अवसरमा, धान्य पूर्णिमाको अवसरमा माताजीहरू यहाँ पाल्नु भएको छ। माता अनुका देवी पौडेल पनि यहाँ आउनुभएको छ। यहाँ अत्यन्त उत्साहका साथ व्रतीका रूपमा व्रत बसेर नै यहाँ माताजीहरू आउनुभएको छ। श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमका बटुकहरू श्रीमद् भगवद् गीताको पाठ गरिरहेको अवस्था छ।
नमः नरनारायण नमः। ओम विदुरा क्रोधवरदाय नमः। ओम विश्वरूपप्रतिष्ठकाय नमः। सत्यवाच्य नमः। सत्यसङ्कल्पाय नमः। सत्यभामरताय नमः। ओम जैने नमः। ओम सुभद्रपुरुषाय नमः। विष्णवे नमः। भीष्ममुक्तिप्रदायकाय नमः। जगद्गुरवे नमः। ओम जगन्नाथाय नमः। वेणुनाथ विशारदाय नमः। वृषभासुर विध्वंसिने नमः। ओम बाणासुरकरन्तकाय नमः। ओम युधिष्ठिर प्रतिधात्रे नमः। ओम वरिपरावतंसकाय नमः। पार्थसारथाय नमः। अव्यक्ताय नमः। गीतामृतमहोदधाय नमः। ओम कालीय गुणमाणिक्य रञ्जित श्रीपदाम्बुजाय नमः। ओम दामोदराय नमः। ओम दानवेन्द्र विनाशकाय नमः। ओम नारायणाय नमः। ओम परब्रह्मणे नमः।
भगवान श्री हरि विष्णुका 1108 नामले
ओम पनगासनशयनाय नमः। ओम जलक्रीडा समासक्त गोपीवस्त्रपहारकाय नमः।
यहाँ तुलसी तिल अर्चना गर्ने कार्य भइरहेको छ।
ओम पुण्यश्लोकाय नमः। तीर्थपालाय नमः। वेदवेद्याय नमः। दयानिधये नमः। ओम सर्वभूतात्मकाय नमः। ओम सर्वग्रहरूपिणे नमः। ओम परात्पराय नमः। ओम श्री रुक्मिणी सत्यभामा समेत श्री गोपाल स्वामिने नमः। ओम श्री नमः। ओम अमृतस्वाय नमः। कमलाय नमः। चन्द्रसौदरी नमः। विष्णुपत्नी नमः। वैष्णवे नमः। वरारोहाय नमः। हरिवल्लभाय नमः। शार्ङ्गिने नमः। ओम देवदेविकाय नमः। लोकसुन्दरी नमः। महालक्ष्मी नमः। ओम प्रकृतये नमः। विकृतये नमः। विद्याय नमः। ओम सर्वभूतहितप्रदाय नमः। श्रद्धाय नमः। विभूते नमः। सुरभे नमः। परमात्मिकाय नमः। वाते नमः। पद्मालाय नमः। ओम पद्माय नमः। शुद्धाय नमः। स्वाहाय नमः। सुधाय नमः। सुधाय नमः। धन्याय नमः। हिरण्मये नमः। लक्ष्मी नमः। नित्यपुष्टाय नमः। विभावरे नमः। आदित्याय नमः। दीप्त्यै नमः। दीप्ताय नमः। वसुधाय नमः। वसुधारिण्यै नमः।
चरुलाई अलिकति उता राख न, त्यत्रो ठाउँ छ, अलिकति उता सार्ने अनि यहाँ कुल्चिन्छ ओर्छ, ठाउँ छ नि त,
नमः। नमः। हरिवल्लभाय नमः। अशोकाय नमः। अमिताय नमः। विनाशिने नमः। धर्मनिलयाय नमः। करणाय नमः। पद्माय नमः। पद्मप्रियाय नमः। पद्माताय नमः। पद्माक्षाय नमः। पद्ममुखे नमः। पद्मभवाय नमः। पद्ममुखे नमः। पद्मप्रियाय नमः। ओम रमाय नमः। पद्माङ्गधराय नमः। पद्मप्रियाय नमः। पद्मगन्धाय नमः। मणिकण्ठाय नमः। त्रिनेत्र प्रसन्नाय नमः। प्रसादविमुखे नमः। ओम प्रभाय नमः। ओम चन्द्रवदनाय नमः। चन्द्राय नमः। ओम चन्द्रसौन्दर्याय नमः। चतुर्भुजाय नमः। पद्मरूपाय नमः। मृगधराय नमः। मृगशीतलाय नमः। ओम आलातनिवारिणे नमः।
पढिँदैन नि त।
पोत्रे नमः। शिवाय नमः। शिवकरी नमः। सत्ये नमः। विमलाय नमः। विश्वजननी नमः। नृपकेश्वर नमः। परात्पराय नमः। वरप्रदाय नमः। शुभाय नमः। वेदिप्राकाराय नमः। सर्वभूताय नमः। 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 प्रसन्नाख्यै नमः। नारायण समासिद्धाय नमः। सर्वपदभवारिणे नमः। ओम दुर्गाय नमः। महाकाली नमः। महालक्ष्मी नमः। महासरस्वती नमः। ओम ब्रह्मा विष्णु शिवात्मिकाय नमः। ओम त्रिकालज्ञान सम्पन्नाय नमः। भुवनेश्वरी नमः। ओम श्रीदेव्यै नमः। भूदेव्यै नमः। नीलादेव्यै नमः। ओम गोदादेव्यै नमः। समस्त परिवाराय सकल मंगल विग्रहाय श्रीमते नारायणाय नमः। कपुर आरती गर्ने बाबु, त्यहाँ कपुर छैन भने त त्यहीँ राख्नु।
नारायण राधे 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 राधे। बसौँ।
यहाँ पूजा गरिदिनु तपाईँले। तिन ठाउँमा पूजा गर्ने, एक ठाउँ
कपितजम्बो फलचारुभक्षणं सुरपादपङ्कजं
वक्रतुण्ड महाकाय कोटि सूर्य समाप्रभा
कोटिसूर्यसमप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
विघ्नेश्वराय
सुराय वरदाय सुरप्रियाय लम्बोदराय।
नागाननाय गौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे
भवं भवानी सहितं नमामि।
नागेन्द्रहाराय
त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय।
देवी
प्रपन्नार्ति हरे प्रसीद प्रसीद माता जगतोऽखिलस्य प्रसीद विश्वेश्वर
पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। शरणागत
दीनार्त परित्राणपरायणे सर्वेशार्ति हरे देवी नारायणि नमोऽस्तुते। भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्।
ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं
महापुरुषते चरणारविन्दम्।
यत्त्वसुदुर्जदसुरेचितराज्यलक्ष्मी धर्मीकार्यवचसा यदगादरण्य मायामृगं दैतये चितमन्मधावा वन्दे महापुरुषते चरणारविन्दं। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव।
पिता त्वमेव त्वमेव बन्धुश्च सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा
वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि।
करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। मन्त्रपुष्पाञ्जलिं समर्पयामि।
अञ्जलिं समर्पयामि।
नमः समर्पयामि। आवाहितेभ्यो सर्वेभ्यो देवेभ्यो नमः। तुलसीदामोदराभ्यां नमः। सिद्धिबुद्धि सहिता श्रीमन्महा गणाधिपतये नमः। रिद्धि सिद्धिले सहित हुनुभएका गणेश भगवानको, उमापति शङ्कर भगवानको, लक्ष्मी नारायण भगवानको, मुक्ति नारायण भगवानको, बद्री नारायण भगवानको, पशुपतिनाथ भगवानको, किरातेश्वर भगवानको, जलेश्वर भगवानको, जलेश्वर धामको, धनुषकोटी धामको, कनकाई भगवतीको, पशुपतिनाथ भगवानको, गोबराह भगवानको, सप्तकौशिकी भगवतीको, पिण्डेश्वर धामको, विष्णु पादुका धामको, दन्तकाली भगवतीको, समस्त देवी देवताहरूको जय जय श्रीमन्नारायण, जय जय श्री राधे श्याम, हर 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 महादेव शम्भो।
कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। जय जय नारायण, जय जय श्री राधे श्याम।
ल यसो परिक्रमा गरेर साष्टाङ्ग गरौँ। अपराध सहस्र भाजनं पतितं भीम भवान बोधने अगतिं शरणागतं हरे कृपया केवलमात्मसात् कुरु। न धर्मनिष्ठोऽस्मि न च आत्मवेदे न भक्तिमान् त्वच्चरणारविन्दे अकिञ्चनान्यगदीश्वरण्य त्वत्पादमूलं शरणं प्रपद्ये।
शंकर प्राणवल्लभे ज्ञान वैराग्य सिद्ध्यर्थं भिक्षां देहि च पार्वती।
शिवजीलाई बेलपत्ता ल्याएर चढाइदिनु, बोल्नु त चढाउनु। ल पापम गरिदिन्छ। पापहं पाप कर्महं पापात्मा पाप सम्भव पाहि मां पुण्डरीकाक्ष सर्वै पाप हरो भव, सर्वै पाप हरो हर। एकजनाले यसो आरती उठाइदिनु न, सबैले देख्न सकिन्छ।
अन्नपूर्णे सदा पूर्णे शङ्कर प्राणवल्लभे ज्ञानवैराग्यसिद्ध्यर्थं भिक्षां देहि च पार्वती। अन्नपूर्णे सदा सिद्ध्यर्थं भिक्षां देहि च पार्वती।
हजुर।
अन्नपूर्णे सदा पूर्णे शङ्कर प्राणवल्लभे ज्ञानवैराग्यसिद्ध्यर्थं भिक्षां देहि च पार्वती।
पापहं पापकर्म पापं पापसमो त्राहि मां पुण्डरीकाक्ष सर्वपापहर। च पार्वती पूर्णे सदा पूर्णे शङ्कर प्राणवल्लभे ज्ञानवैराग्यसिद्ध्यर्थं भिक्षां देहि च पार्वती। अन्नपूर्णा सदै पूर्णे शङ्करः प्राणवल्लभे ज्ञानवैराग्यसिद्ध्यर्थं भिक्षां देहि च पार्वती। अन्नपूर्णे सदा पूर्णे शङ्कर प्राणवल्लभे ज्ञानवैराग्यसिद्ध्यर्थं भिक्षां देहि च पार्वती। माता च पार्वती देवी पिता देव महेश्वर बान्धवा शिवभर्ताश्च स्वदेशो भुवनत्रयम्।
भिक्षां देहि च पार्वती। अन्नपूर्णे सदा पूर्णे शङ्कर प्राणवल्लभे ज्ञानवैराग्यसिद्ध्यर्थं भिक्षां देहि च पार्वती। अन्नपूर्णे सदा पूर्णे ज्ञानवैराग्यसिद्ध्यर्थं भिक्षां देहि च पार्वती। अन्नपूर्णे सदा पूर्णे शङ्कर प्राणवल्लभे ज्ञानवैराग्यसिद्ध्यर्थं भिक्षां देहि च पार्वती। अन्नपूर्णे सदा पूर्णे शङ्कर प्राणवल्लभे ज्ञानवैराग्यसिद्ध्यर्थं भिक्षां देहि च पार्वती। अन्नपूर्णे सदा पूर्णे शङ्कर प्राणवल्लभे ज्ञानवैराग्यसिद्ध्यर्थं भिक्षां देहि च पार्वती। अन्नपूर्णे सदा पूर्णे शङ्कर प्राणवल्लभे ज्ञानवैराग्यसिद्ध्यर्थं
स्वाहा।
भिक्षां देहि च पार्वती।
अब दक्षिणामा
अन्नपूर्णे सदा पूर्णे
यसबाट
भिक्षां देहि च पार्वती।
तीर्थं
भिक्षां देहि च पार्वती।
पार्वती
अन्नपूर्णे सदा पूर्णे शङ्कर प्राणवल्लभे ज्ञानवैराग्यसिद्ध्यर्थं
पूर्णे शङ्कर प्राणवल्लभे ज्ञानवैराग्यसिद्ध्यर्थं भिक्षां देहि च पार्वती।
भिक्षां देहि च पार्वती।
अन्नपूर्णे सदा पूर्णे शङ्कर प्राणवल्लभे
आज 2082 साल मङ्सिर 18 गते आज माता अन्नपूर्णाको प्राकट्य दिवस, मार्ग शुक्ल पूर्णिमा, आज धान्य पूर्णिमा। धान्य पूर्णिमाको पावन अवसरमा माता पार्वतीले अन्नपूर्णाको अवतार लिएर सबैभन्दा पहिले देवादिदेव श्री किरातेश्वर महादेवलाई, भगवानलाई, भगवान भोलेनाथलाई, शङ्करलाई भिक्षा दिएको यो पावन अवस्था र त्यही भिक्षाबाट सम्पूर्ण प्राणी जगतलाई त्राण दिएको प्रसङ्गसँग जोडिएको आजको पर्व न्वागी खाने पर्वका रूपमा पनि रहेको छ। र आज यो विशेष पर्व हामी किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्था परिवारको सक्रियतामा श्री धनुषकोटी संस्कृत वेद विद्याश्रम शान्ति अभियान आमा समूह र मन्दिर व्यवस्थापनको सक्रिय भूमिकामा हामीले यो कार्यक्रम सम्पादन गर्न लागिरहेका छौँ।
गोविन्द तुभ्यमेव समर्पये। गृहाण सुमुखो भूत्वा प्रसीद पुरुषोत्तम। ॐ नाभ्या आसीदन्तरिक्षगुंसेष्णोर्द्योः समवर्तत पद्भ्यां भूमिर्दिशः श्रोत्रात् तथा लोकात् अकल्पयन्। ॐ प्राणाय स्वाहा, ॐ अपानाय स्वाहा, ॐ व्यानाय स्वाहा, ॐ उदानाय स्वाहा, ॐ समानाय स्वाहा।
माता अन्नपूर्णा लगायत श्री महादेवलाई, श्री लक्ष्मीनारायण भगवान, राधा सर्वेश्वर, श्री कृष्णचन्द्र परमात्मा लगायत सम्पूर्ण चराचर जगतमा जति पनि प्राणीहरू हुनुहुन्छ उहाँहरू सबैको लागि, गौमाताको लागि समेत हामीले यो भोग समर्पण गरेका छौँ। आजको यो प्रसङ्ग केही माताजीहरूले जिज्ञासा पनि राख्नुभएको थियो, आज यो के हो भनेर। एकपटक यो प्राणी जगत भोकले अत्यन्त व्याकुल भएको अवस्थामा देवी पार्वतीले कैलाशमा देवादिदेव श्री महादेवलाई प्रश्न गर्नुहुन्छ, हे भगवान, हाम्रा भक्तहरू सबै भोक तिर्खाले तडपिरहेको अवस्था छ, आफ्ना भक्तहरूलाई भोको रहेको देख्दा देख्दै पनि तपाईँ किन यस्तो व्यवस्था गरेर बस्नुहुन्छ भनेर देवी पार्वतीले श्री महादेवलाई सोधिसकेपछि भगवान मुसुक्क हाँस्नुहुन्छ र त्यो हाँसो पार्वतीको लागि, देवी पार्वतीको लागि अत्यन्त पीडाजनक हुन्छ र आफूलाई होच्याए जस्तो, आफूलाई अपमान गरे जस्तो, आफूलाई व्यवस्था गरे जस्तो शैलीमा शिवजीले बोल्नुभयो भने बुझेका पार्वती देवीले फेरि भगवान शिवजीलाई अत्यन्त गम्भीर भएर यो विषयमा सोच्नका लागि अनुरोध गर्नुहुन्छ। त्यसपछि देवादिदेव श्री महादेवले माता पार्वतीलाई आज्ञा हुन्छ, हे देवी, मैले गर्ने कार्य होइन यो, यो तिम्रो कार्य हो, मैले गर्ने होइन, तिमीले आफूलाई चिनेकी छैनौ, आफूलाई चिन्ने कोसिस गर, तिमीले आफूलाई चिन्यौ भने बल्ल यो कसको भूमिका हो, कसले यो कार्य सम्पादन गर्नुपर्छ भनेर तिमीले बुझ्नेछौ। यसरी भगवान शङ्करले देवी पार्वतीलाई बताइसकेपछि अनि जब आफूले कस्तो भूमिका निर्वाह गर्नुपर्ने जान्नका लागि ध्यानमा रहनुभयो देवी पार्वती, त्यही मौका पारेर देवादिदेव श्री महादेव भिक्षुको रूप धारण गर्नुहुन्छ र जब माता पार्वतीले आफूलाई अन्नपूर्णा देवीको स्वरूपमा प्राप्त गर्नुहुन्छ, उहाँले आफ्नो जिम्मेवारी बोध गर्नुहुन्छ। अन्नपूर्णा माताको हैसियतले मैले नै सारा प्राणी जगतलाई उनीहरूको पालन पोषण गर्नुपर्छ, मेरो कर्तव्य हो भन्ने बुझ्नुभएकी माता अन्नपूर्णाले जब आँखा खोल्नुभयो त्यसपछि देवादिदेव श्री महादेव त्यति बेला हुनुहुन्थेन। भगवान शङ्करलाई नदेख्नु भएपछि यताउता हेर्नुभयो, त्यही बेलामा भगवान भोलेनाथ एक भिक्षुको रूपमा आफूलाई भेष बदलेर देवी पार्वती अन्नपूर्णा माताको अगाडि भिक्षाम देही भिक्षाम देही भनेर यसरी भिक्षा माग्नको लागि आउनुहुन्छ। हामीले यो प्रतिमामा पनि देख्न सक्दछौँ, माता अन्नपूर्णाले देवादिदेव श्री महादेव भिक्षु रूपमा आउनुभएका महादेवलाई भिक्षा प्रदान गर्नुभएको छ र यही भिक्षाले माता पार्वती र देवादिदेव श्री महादेवले सम्पूर्ण प्राणीहरूको रक्षा गर्नुभएको छ, सम्पूर्ण मनुष्यहरूको भकारीमा धनधान्यले पूर्ण गरिदिनु भएको छ। आजकै दिन त्यो दिन थियो माता पार्वतीले अन्नपूर्ण स्वरूपमा आफूलाई प्रकट गरेको र सम्पूर्ण आफ्ना भक्तहरूको रित्ता भएका भकारीहरू भरिदिनु भएको धानले धनधान्यले पूर्ण गराइदिनु भएकोले आजको दिन पूर्णिमाको दिन भएकोले यो पूर्णिमाको दिनलाई धान्य पूर्णिमा पनि भन्ने गरिन्छ। त्यसैले यो आजको दिनको ज्यादै ठुलो महिमा रहेको छ। र यता हामीले वैदिक सनातनीहरूले माता अन्नपूर्णाको प्राकट्य दिवसको रूपमा यो पर्वलाई भव्यताका साथ मनाउँछौँ भने उता किराँतहरूले, राई लिम्बू जातिहरूले आजकै दिन आफ्ना भकारीहरू टन्न भरेर लेकबाट जाडो छल्नको लागि गर्मी हुने ठाउँतिर अर्थात् उँधोतिर झर्ने भएकोले आजको पर्वलाई उहाँहरूले उँधौली पर्व भनेर मनाउने गर्नुहुन्छ। र यसै गरी गर्मी चढेसँगै आफ्नो क्षेत्रतिर फेरि फर्कनको लागि उभौली भनेर उँभो लाग्ने कार्य वैशाख शुक्ल पूर्णिमा बुद्ध पूर्णिमाको दिन हुन्छ। यसरी उहाँहरूले प्रकृतिका पूजक किराँतहरूले पनि पार्वती देवीलाई सुम्निमाका रूपमा, महादेवलाई पारुहाङका रूपमा लिएर यो धान्य पूर्णिमालाई आजको दिनलाई उहाँहरूले अत्यन्त महत्त्वका साथ उँधौली पर्वका रूपमा भव्य रूपमा मनाउने गर्नुहुन्छ। र यसै गरी नेवार जातिमा पनि आजको दिनलाई योमरी पुण्य भनेर धानका विभिन्न परिकारहरू बनाएर त्यसको प्रसादको रूपमा ग्रहण गर्दै भगवानलाई पनि अर्पण गरेर प्रसाद ग्रहण गर्ने यो चलन रहेको छ। यो चलन नेवार जातिमा पनि अत्यन्त भव्यताका साथ सम्पन्न गरिन्छ। त्यसैले आजको यो योमरी पुण्य, उधौली पर्व, माता अन्नपूर्णा जयन्ती र धान्य पूर्णिमाको पावन अवसरमा हामीले आज 56 भोग लगाएर माता अन्नपूर्णालाई खुसी पारेर माताबाट आशीर्वाद प्राप्त गरेर हामी कहिले पनि भोको बस्न नपरोस्, हाम्रा सम्पूर्ण मनोकांक्षाहरू पुरा हुन्। देवाधिदेव श्री महादेवले, माता अन्नपूर्णाले हामीलाई सबै सदैव कल्याण गर्नुहोस्। भगवान श्री लक्ष्मीनारायणको सदैव कृपा हामीले प्राप्त गर्न पाइरहौँ भन्ने यो कामना गर्दै आज शान्ति अभियान आमा समूहको यो भवनको प्राङ्गणमा रहेको तुलसी दामोदर को यो अत्यन्त दिव्य मठमा हामीले हवन आदि गरिएका सम्पूर्ण कर्महरू पुरा गरेर आज नवान्न ग्रहण पनि गर्न लागिरहेका छौँ। कतिपय परिकारहरू नयाँ अन्नबाट बनाइएका परिकारहरू पनि छन्। अब हामी सबै भक्तजनहरू जो हुनुहुन्छ यहाँ सबै उपस्थित सज्जनवृन्द आफ्नो अनुकूलताको आसन ग्रहण गरिदिनु हुनेछ र भगवानको प्रसाद ग्रहण गर्नका लागि तयारीमा रहिदिनु हुनेछ। सबैले आसन ग्रहणको लागि मैले अनुरोध गरेँ। हामीले केही कार्यहरू सम्पादन गर्नुपर्ने हुन्छ। यहाँ भोजन समर्पण गरिरहेको 56 भोग हामीले समर्पण गरिसकेको अवस्था छ। अब आरती गरेर आरतीपछि पुष्पाञ्जलीसँगै भगवानका यी समर्पण गरिएका वस्तुहरू प्रसादको रूपमा हामी सबैले ग्रहण गर्नेछौँ। अब सबैलाई आफ्नो अनुकूलतामा आरतीमा सहभागी हुनका लागि म हार्दिक अनुरोध गर्दछु। शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ओम हर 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 महादेव। नीलाचल निवास च गणेशं सहचारी शिव गणेशं सहचारी मुण्डमाला च गलामा मुण्डमाला च गलामा हर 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 महादेव। कर्मा शिव प्रभु का कर्मा भूषण नाग विराजित भूषण नाग विराजित बागंबरतनमा ओम हर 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 महादेव। थरी थरी ज्योति सदैव सदा शिव ज्योति सदैव सदा। सब हर शिरमा चन्द्रकला शिव शिरमा चन्द्रकला, कल कल बक्षिण हरदम, कल कल बक्षिण गङ्गा पुण्यजला। ॐ हर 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 महादेव। विष्णु महेश्वर प्रभु का रूप सबै, शिव प्रभु का रूप सबै, स्थिति लय सब हुन्, सृष्टि स्थिति लय सब हुन्, लीला प्रभु के। ॐ हर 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 महादेव। आलख कित चन प्रभु को वर्णनमा, शिव प्रभु को वर्णनमा, कण व्यापक प्रभु को कण कण व्यापक महिमा त्रिभुवनमा। ॐ हर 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 महादेव। मुनि सब प्रभु के निस दिन ध्यान करे, शिव निस दिन ध्यान करे, परमानंद मगन भई, परमानंद मगन भई, जान्छन् पार तरी। ॐ हर हर महादेव। नन्द रूपाकर जनहितकारी, प्रभु सज्जन हितकारी, जय जय साम्ब सदा शिव, जय जय साम्ब सदा शिव, जय त्रिपुरारी। ॐ हर हर महादेव। संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणे पदे पदे। संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवां भवानी सहितं नमामि। सुराय वरदाय सुरप्रियाय लम्बोदराय गणाधिपाय गौरीसुताय नमो नमस्ते।
देवी
हरे प्रसीद प्रसीद माता जगतोऽखिलस्य, प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य।
शान्ता
ताराम्बुजशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्।
त्वमेव
माता च पिता त्वमेव, त्वमेव बन्धो सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव।
कायेन
वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि।
त्वदीयं वस्तु
गोविन्द तुभ्यमेव समर्पये।
नानासुगन्धपुष्पाणि मन्त्रपुष्पाञ्जलिं
समर्पयामि।
आवाहितेभ्यो।
ॐ तुलसी दामोदराभ्यां नमः। श्री लक्ष्मीनारायणाभ्यां नमः। श्री उमामहेश्वराभ्यां नमः। श्री गोदादेवी नमः। श्री अन्नपूर्णा देवी नमः। ॐ नमः शिवाय। हामीले पुष्पाञ्जलीको कार्यक्रम पनि सकिसकेका छौँ। अब सबैलाई आफ्नो स्थान ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्दछु। अनि मातृशक्तिलाई यहाँ यो प्रसाद माता अन्नपूर्णाको प्रसादको रूपमा सबैलाई वितरण गरिदिनु हुनका लागि सहजीकरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र आजको दिन देवादिदेव श्री महादेवको यो अत्यन्त देवीय भूमि कन्काई गङ्गा माताको तटमा अवस्थित पवित्र भूमि धनुषकोटी धाममा हामीले आज अन्नपूर्णा माताको प्राकट्य दिवसलाई सम्बोधन गरेका छौँ। आफ्नो सामर्थ्य अनुसार, आफ्नो हैसियत अनुसार, आफ्नो क्षमताले भ्याएसम्म हामीले मातालाई खुसी पार्ने प्रयत्न गरेका छौँ। अवश्य पनि माता खुसी भइसकेपछि अन्नपूर्णा माताले हामी सबैको कल्याण गर्नुहुनेछ। कृपया अब प्रसाद ग्रहण गर्नको लागि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। जसलाई जहाँ सहज हुन्छ सजिलोसँग आसन ग्रहण गरिदिनु हुनका लागि मैले अनुरोध गरेँ। आज माता अन्नपूर्णाको प्राकट्य दिवसका दिन हामीले जुन 56 भोग लगाएका छौँ, यसको अवलोकनार्थ शान्ति अभियान आमा समूह तथा श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमका अध्यक्ष श्री चम्पादेवी खनाल माताजी, श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाका श्रद्धेय अध्यक्ष श्री भक्तबहादुर पौडेलज्यू, श्री धनुषकोटी संस्कृत वेद विद्याश्रम व्यवस्थापन समितिलाई सहजीकरण गर्नका लागि गठित शिक्षक अभिभावक सङ्घका श्रद्धेय सदस्य र श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमका बटुकहरूको लागि भोजनको व्यवस्थापन गर्नका लागि महत्त्वपूर्ण जिम्मेवारी वहन गर्नुभएका समाजसेवी व्यक्तित्व, आध्यात्मिक व्यक्तित्व श्री कमलापति तिवारीज्यू, साथै नेपाल भारत मैत्री सङ्घ सुरुङ्गा शाखाका प्रमुख हुनुहुन्छ। अहिले धेरै लामो समयदेखि धनुषकोटी धामको समुचित विकासका लागि अत्यन्त सक्रिय हुनुभएका सामाजिक व्यक्तित्व हुनुहुन्छ श्री अर्जुन कुमार बोहराज्यू र यसै गरेर हाम्रा अभिभावक हुनुहुन्छ दिल्ली चुडालज्यू। उहाँहरू लगायत सम्पूर्ण यहाँ पाल्नुभएका मातृशक्ति र अन्य अतिथिगणहरूलाई हार्दिक स्वागत पनि गर्दै प्रसाद ग्रहण गर्नका लागि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब केही बेरमा हामीले माता अन्नपूर्णा देवादिदेव श्री महादेवको प्रसाद भक्तजनहरूमा वितरण गर्न लागिरहेका छौँ। आजको यो पर्वको सम्बोधन भनेको यो हामीले सुरुवात गरेका हौँ। कतिलाई आजको पर्वको महत्त्वको बारेमा थाहा नभएको पनि हुनसक्छ, यो के गरेको होला भन्ने हो। अनि मुद्दा पर्दाखेरि अदालतमा गएर तारिख धानेर सही गरेर भागिहाल्ने बानी परेका हामीहरूलाई यहाँ आएपछि पाती प्रसाद लिएर दौडिहाल्न पर्ने भन्ने हतारोमा आउनुभएका भक्तजनहरूलाई पक्कै पनि आज चोट परेको छ। र यहाँ यो कार्यक्रमको स्वरूप कस्तो हुन्छ भन्दा यहाँ जो आयो प्रसाद वितरण गर्ने होइन, सबै परिकारहरू पकवानहरू तयार भएर यसरी भगवानमा भोग लगाइसकेपछि अब यहाँ रोटी रहेनन् यिनीहरू, यी रोटी भएनन्, यहाँ स्याउ भएन, त्यस्तै अर्को यो पापडहरू, यी नामहरू परिवर्तन भए। अब सबैको एउटै नाम भएको छ प्रसाद। अब हामीले भगवानको प्रसाद ग्रहण गर्न लागिरहेका छौँ। एकजना माताजी मैले हेरिरहेको छु, देखिनँ, उहाँले आजको यो कार्यक्रमको बारेमा, आजको दिवसको बारेमा जानकारी लिन चाहनुभएको थियो। पक्कै पनि यहाँहरूले जानकारी गराइदिनु हुनेछ। आज भगवान शिवजीको खेलले गर्दा, लीलाले गर्दाखेरि माता पार्वतीले पनि आफूलाई चिन्नु भएको रहेनछ। यो सारा प्राणी जगतलाई पेट भर्नका लागि, प्राण दिनको लागि आफ्नो जिम्मेवारी, जगन्माताको हैसियतले आफ्नो जिम्मेवारी भएको कुरा माता पार्वतीलाई थाहा नभएको र शिवजीले ध्यान दृष्टिले हेरेर आफूलाई चिन्नको लागि भन्नुभएको र पछि माता पार्वतीले ध्यान गरेर हेर्दा त आफूलाई माता अन्नपूर्णाको रूपमा सारा जगतलाई पाल्नुपर्ने जिम्मेवार जननीका रूपमा आफूलाई पाउनुभएको र ध्यानबाट मुक्त भएर आँखा खोल्दा त आफ्नै पतिदेव भनेका शिवजी पनि देख्नु भएन उहाँले। शिवजी त भिक्षुक भएर, जोगी भएर भिक्षा माग्नको लागि भिक्षाम देही भिक्षाम देही भनेर उहाँले भिक्षा मागिरहेको अवस्थामा पाउनुभयो। त्यसैले सबैभन्दा पहिले पार्वतीबाट भिक्षा लिएर शिवजीले आज हामीलाई यो प्रसाद वितरण गर्दै हुनुहुन्छ। यो शिवजीको कृपाले हामीले प्राप्त गरेका हौँ। नीलाचल निवासाय नित्याय परमात्मने सुभद्रा प्राणनाथाय जगन्नाथाय मङ्गलम्। अन्नपूर्णे सदा पूर्णे शङ्कर प्राणवल्लभे ज्ञान वैराग्य सिद्ध्यर्थं भिक्षां देहि च पार्वती। माता च पार्वती देवी पिता देवो महेश्वरः बान्धवाः शिवभक्तास्य स्वदेशो भुवनत्रयम्। अब बिस्तारै प्रसाद वितरण हुँदैछ। हामीले हतार नगरौँ, किनभने यस्ता कार्यहरूमा हामीले हतार गऱ्यौँ भने यो जीवन कतिन्जेल रहला र हामीले सत्कर्म गर्नका लागि प्राप्त भएको जीवन, भगवानका चरित्र गाथाहरू सुन्न बुझ्नका लागि प्राप्त भएको यो अमूल्य जीवन हामीले यसलाई भगवानकै चरणारविन्दमा समर्पण गर्दै, भगवानले जे दिनुहुन्छ त्यो प्रसादको रूपमा ग्रहण गर्दै आफूलाई पनि धन्य बनाउने, सारा जगतलाई पनि धन्य बनाउने कार्यमा हामी लाग्नुपर्दछ। यसरी धेरै परिकारहरू यहाँ तयार भएको छ। माता अन्नपूर्णाको कृपाले, देवाधिदेव श्री किरातेश्वर महादेव भगवान भोलेनाथको कृपाले परिकारहरू आउँदैछन्। हतार नगरिकन बिस्तारै बिस्तारै यो प्रसाद ग्रहण गरेर यो प्रसादलाई अमृत बनाएर ग्रहण गरिदिनु हुनेछ। अमृत तुल्य प्रसादहरू यहाँहरूले ग्रहण गर्नुहुनेछ। हामी देखिरहेका छौँ गुरुमाता आफै फलफुल वितरण गर्नका लागि अमन्य गरिरहनु भएको छ।
84 व्यञ्जन बन्दै खाने के के आइपुग्छ ल, 84 व्यञ्जन आइसक्यो, आइसक्यो खाने।
आजको यो कार्यक्रम यो कसैले आयोजना गरेको कार्यक्रम होइन, यो हामी सबैको साझा कार्यक्रम हो। त्यसैले कमी कमजोरी भयो भने हाम्रै कारणले हो भनेर चित्त बुझाउनुहुनेछ र यसलाई अझ सुधार गर्दै जानुपर्नेछ। यो ठिकै हो, निरन्तर रूपमा अगाडि बढाउनुपर्छ भन्ने लाग्यो भने आगामी वर्षहरूमा पनि यहाँहरूको माया, सद्भाव, प्रेमले यस प्रकारका बसाई हामीले निरन्तर रूपमा अगाडि बढाउँदै जानेछौँ। विद्यार्थी भाइहरूलाई मैले, भाइ बहिनीहरूलाई पनि अनुरोध गरेँ, प्रसादलाई नाश पार्न पाइँदैन। अनि यहाँ खान सकिएन भने कोठामा लगेर बिस्तारै पनि लिन सकिन्छ है। यहाँ अलिकति अलिकति हुँदा पनि 56 भोग वितरण गर्दाखेरि धेरै जस्तो हुन्छ। त्यसैले आत्तिएर नलिनु, बिस्तारै लिनु, आफ्नो शरीरले थाम्ने गरी लिनु। वितरण गर्दाखेरि मिलाएर वितरण गर्ने, सन्तुलन कायम गरेर वितरण गर्ने।
माता अन्नपूर्णाको कृपाले हामी पूर्ण रूपमा सन्तुष्ट बन्न सकौँ। सदैव हाम्रा भण्डारहरू भरिपूर्ण रहन्, धनधान्यले पूर्ण होऊन्, सदैव कृपा मिलिरहोस् माताजीको, यो कामना गर्दछौँ।
वैराग्यसिद्ध्यर्थं भिक्षां देहि च पार्वती।
देहि च पार्वती अन्नपूर्णे सदा पूर्णे शङ्कर प्राणवल्लभे ज्ञानवैराग्यसिद्ध्यर्थं भिक्षां देहि च पार्वती। अन्नपूर्णे सदा पूर्णे शङ्कर प्राणवल्लभे ज्ञानवैराग्यसिद्ध्यर्थं भिक्षां देहि च पार्वती।
ॐ अन्नपूर्णे सदा पूर्णे शङ्कर प्राणवल्लभे ज्ञानवैराग्यसिद्ध्यर्थं भिक्षां देहि च पार्वती। ॐ अन्नपूर्णे सदा पूर्णे शङ्कर प्राणवल्लभे ज्ञानवैराग्यसिद्ध्यर्थं भिक्षां देहि च पार्वती। ॐ अन्नपूर्णे सदा पूर्णे शङ्कर प्राणवल्लभे ज्ञानवैराग्यसिद्ध्यर्थं भिक्षां देहि च पार्वती।
बाँड्दा बाँड्दै आफू चाहिँ बिर्सिएला नि फेरि, यस्तै भयो। ज्ञान वैराग्य सिद्ध्यर्थं भिक्षां देहि च पार्वती। अनि लिनुभयो त हजुर? लिनु नै भएको छैन त? हो
अब मैले सबै कुरा हजुरलाई भन्ने कुरा भएकै छ। यस्ता अप्ठ्यारोमा हजुर मात्र एक्लै नभुक्रिनु, हामीलाई पनि सम्झिनु।
ए, म एक्लै त के गर्न सक्छु र, सबै हजुरहरूको आशीर्वादले हो।
ज्ञानवैराग्यसिद्ध्यर्थं भिक्षां देहि च पार्वती।
थपी थपी लिने है।
उठ्न बिचमा उठ्न पाइँदैन है।
ज्ञानवैराग्यसिद्ध्यर्थं भिक्षां देहि च पार्वती।
पूर्णे सदा पूर्णे शङ्कर प्राणवल्लभे।
ॐ अन्नपूर्णे सदा पूर्णे शङ्कर प्राणवल्लभे ज्ञानवैराग्यसिद्ध्यर्थं भिक्षां देहि च पार्वती।
आउँछ भने माग्ने म
ज्ञानवैराग्यसिद्ध्यर्थं भिक्षां देहि च पार्वती। ज्ञानवैराग्यसिद्ध्यर्थं भिक्षां देहि च पार्वती।
किन डराउनु भयो?
ॐ
यसो गर्दा हुन्छ, यहाँ यसलाई थाप्यो भने छुट्टिँदैन।
ज्ञानवैराग्यसिद्ध्यर्थं भिक्षां देहि च पार्वती।
ग्लास छन्।